यो एउटा किताब छ। यो किताब सम्पूर्णमा जीवन आचार्य 2076 साल चैत्रमा यो किताब प्रकाशित भएको छ। यसको सम्पादनको काम मैले गरेको थिएँ। करिब 2 वर्ष लागेर यो पुस्तक सम्पादन गरिएको हो। 672 पेज छन् यसमा। यो फोटो जुन छ यो जीवन आचार्यको फोटो हो। जीवन आचार्यलाई अहिलेको नयाँ पुस्ताले त जीवन आचार्यलाई थाहा पाउँदैनन् होला, किनभने जीवन आचार्यको निधन भएकै करिब 30-32 वर्ष भयो। 30 वर्षको उमेरमा जीवन आचार्यको निधन भयो 2046 सालमा। देशमा प्रजातन्त्र आउनुभन्दा अगाडि नै उनको निधन भयो, तर उनी चाहिँ प्रजातन्त्रका निम्ति सङ्घर्ष गरिरहने, लेखिरहने, बोलिरहने कवि थिए, चित्रकार पनि थिए र स्तम्भकार पनि थिए। जीवन आचार्यका विभिन्न व्यक्तित्वहरूको यस किताबमा चर्चा गरिएको छ। जीवन आचार्यका कविता यति सुन्दर थिए, यति राम्रा थिए कि ती थिए मात्र होइन, ती छन् पनि। आज पनि ती कविता उत्तिकै सान्दर्भिक छन्। उनले 2046 सालभन्दा अगाडि नै लेखेका कविताहरू, 30को दशक र 40को दशकमा लेखेका उनका कविताहरू आज पनि उत्तिकै सान्दर्भिक र आज पनि उत्तिकै प्रतिस्पर्धी छन्। आजका कविहरूका निम्ति पनि जीवन आचार्य प्रतिस्पर्धात्मक छन् उनका कवितामा। भौतिकी उनको छैन, तर उनको बौद्धिकी हामीसँगै छ र ती छरिएको बौद्धिकीलाई यसरी यो किताबमा आजभन्दा 6 वर्ष अगाडि नै सम्पादन गरेर बजारमा ल्याइसकेको थियो। अहिले पनि यो पुस्तक किन्न चाहनेहरूको लागि पैरवी बुक हाउस, पुतली सडक, काठमाडौँमा उपलब्ध छ। र यो जीवन स्मृति प्रतिष्ठान भन्ने संस्थाले यो पुस्तकको प्रकाशनको काम गरेको हो। मैले आज यो पुस्तकको चर्चा गर्नका पछाडि दुई कारण। एउटा कारण, आजभन्दा झन्डै 30-35 वर्ष अगाडि दिवंगत भइसकेका कवि जीवन आचार्यलाई आजका कविहरूलाई सम्झाउनु पनि हो कि जो अहिले हामीसँग छैनन्, तर ती हामीसँग नहुनुभन्दा पहिला कस्ता थिए। अर्को, उनका कविताको शक्ति कस्तो थियो। हरेक कविता शक्तिशाली कविता हुन् थिए, तर ठिक आज अहिले यति बेला अर्थात् जेनजी पुस्ताका भाइ बहिनीहरूले विद्रोह गरेर, आन्दोलन गरेर देशमा एउटा ठुलो परिवर्तनको अवस्थामा हामी आइपुगेका छौँ। यो परिवर्तनका क्रममा, आन्दोलनका क्रममा देशभरि जति विभिन्न सङ्घ संस्थाहरूमा, घरहरूमा, सार्वजनिक सम्पत्तिहरूमा आगजनी, लुटपाट भयो, त्योसँगै सम्बन्धित यस सङ्ग्रहमा एउटा कविता छ, जुन कविता चाहिँ 2040 सालतिर लेखिएको कविता हो। त्यो कविताको शीर्षक छ जल्न बाँकी सिंहदरबारका फाइलहरू। आज सिंहदरबार जलेर भस्म भएको छ। विक्रम सम्वत 1958बाट निर्माण सुरु गरी 1960मा 2 वर्ष लगाएर तयार गरिएको सिंहदरबार चन्द्र शमशेरले आफूलाई बस्नका निम्ति बनाएका थिए। त्यस बेलामा 50 लाख जति निर्माण क्रममा खर्च भएको र दसौँ हजार ज्यामीहरूले काम गरेका थिए र त्यो दरबार बनाउनका निम्ति जेलबाट कैदीहरूलाई ल्याएर पनि काम गराइएको थियो। चन्द्र शमशेर ती दरबारका हरेक कोठामा एक रातमा एउटा कोठामा भन्दा बढ्ता सुत्दैन थिए अरे, किनभने राणा शासन पनि एउटा षड्यन्त्रमा जन्मेको, हुर्केको र षड्यन्त्रै षड्यन्त्रले भरिएको शासनकाल भएकोले आफ्नै दाजुभाइहरूले कति बेला कहाँ षड्यन्त्र गरेर हत्या गर्ने हुन्, मार्ने हुन् भन्ने आतङ्क थियो। त्यो आतङ्कबाट जोगिँदै आज यो कोठामा सुत्यो भने भोलि अर्को कुन कोठामा सुतेको हुन्थे थाहा हुँदैन थियो है। त्यसरी आफूलाई जोगाई जोगाई चन्द्र शमशेरले राणाकालमा सबैभन्दा लामो 28 वर्ष एक छत्त शासन गरे। 28 वर्षको लामो शासन गर्न चन्द्र शमशेरलाई सिंहदरबारका ती कोठाहरूले सहयोग गरेका थिए। र सिंहदरबारको आफ्नो इतिहास छ। जति बेला सिंहदरबार बन्यो त्यो एसियामा त्यो पहिलो त्यस प्रकारको दरबार बनेको थियो भन्ने भनाइ पनि छ। तर अब आज त्यो भूकम्पले भत्काए भर्खर पुनर्निर्माण भइसकेकोलाई अब आगोले ध्वस्त गरिएको छ। त्यति बेला अब मास अनि चुना जस्ता चिजहरूको प्रयोग गरेर बनाएको त्यो घर अब आगोले अहिले डढेपछि त्यसको त्यो जोडाइहरू र त्यसको धातुहरू के भएको छ, त्यो अब फेरि त्यही अवस्थामा त्यसलाई बनाउन सकिन्छ अथवा त्यसलाई भत्काएर फेरि बनाउनु पर्ने हो, त्यो त अब प्राविधिकहरूले जान्दा हुन्। तर सिंहदरबारको हामीले घर डढेको देख्यौँ, तर घर डढेको होइन कि घरभित्र भएका वर्षदेखिका नेपालको इतिहाससँग जोडिएका पुरातात्विक चिजहरू, महत्त्वपूर्ण सन्धि सम्झौताका फाइलहरू र कैयौँ चिजहरू चाहिँ त्यहाँ जलेर नष्ट भएका हुनुपर्छ, भए होलान्। अब के के नष्ट भए, के के हानि भयो भन्ने कुरा त आउने समयले बताउँछ, जब हामीलाई बेला बेलामा ती फाइलहरू चाहिन्छ। र हाम्रो देशले अरू देशहरूसँग गरेका सन्धि सम्झौताका प्रमाणहरू खोज्नु पर्दा यदि हामीले भेटेनौँ भने त्यो दिन हामीले बुझ्नुपर्छ कि हामीले गरेको आन्दोलनले हामीले के गरेछौँ। त्यसको त हिसाब भविष्यमा होला। अब यो आन्दोलनसँग जोडिएको कुरा पनि के छ भने जेनजी पुस्ताले शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै त्यस आन्दोलनलाई भड्काउन केही खराब तत्त्वहरू त्यहाँभित्र प्रवेश गरे। ती कुन तत्त्वहरू प्रवेश गरे त्यो अहिले त बिस्तारै बिस्तारै बाहिर आइराखेको छ। ती को कोसँग सम्बन्धित थिए, कुन संस्थासँग सम्बन्धित थिए, कुन व्यक्तिहरूसँग सम्बन्धित थिए र ती कसरी त्यहाँ आए भन्ने कुरा बिस्तारै सार्वजनिक हुँदैछ। र एउटा सजिलो के छ भने मोबाइललाई प्रयोग गरेर सेल्फी खिची खिचिकन त्यो बदमासी गर्नेहरूले आफूलाई भोलि कारबाही गर्नका लागि बाटो खुल्ला गरिदिएका छन्। तिनी उनले खिचेका सेल्फीहरूबाटै अब उनीहरू जेलमा पुग्नेछन्। त्यसको लागि चाहिँ हामी ढुक्क हुनेछौँ र उनीहरूले नि बताउनेछन् खासमा उनीहरूलाई कसले चाहिँ ती चिजहरू डराउन पठाएका थिए, त्यसको खबर त हामी पाउँछौँ नै। अहिले म यो कविता वाचन गर्छु, जल्न बाँकी सिंहदरबारका फाइलहरू। जीवन आचार्यले 2040 सालतिर लेखेको यो कविता हो। मान्छेका टाउकाहरूमा मान्छेकै टाउकाहरूका आदेश प्रहार। भोक लाग्यो छोराले रोदन चिच्याएपछि, भोक लाग्यो छोराले रोदन चिच्याएपछि, पीडाका स्वरहरू बाध्यता चपाएर बाबु जुलुसमा यान्त्रिक सलबलाएको हो। भोक लाग्यो छोराले रोदन चिच्याएपछि, पीडाका स्वरहरू बाध्यता चपाएर बाबु जुलुसमा यान्त्रिक सलबलाएको हो। जाडोले दाँत किट्दै अनुहार हरियो पात हेरेर बहिनीको दाजु जुलुसमा नाङ्गो प्रस्तुत हुन चटपटाएको हो। बलात्कृत हेरेर निरीह आँखाहरूले स्वास्नीको मुहार लोग्ने जुलुसमा बग्नै पर्ने छटपटाएको हो। यसरी यस जुलुसको प्रत्येक मान्छे सुख र दुःख बीचको विरोधाभासमा जन्मेर सङ्गीतहीन गीत युद्ध गाउन थालेको सुरुवात यात्रा हो। तिमी सबैभन्दा पहिले एक अन्जुली अन्नको जीवनदाता बन। तिमी सबैभन्दा पहिले एक अन्जुली अन्नको जीवनदान उसको आँगनको डिलमा छर्नुको उपकार सुरु गर। ऊ जुलुस सोच्नुपर्ने पीडाको अनुभव त्याग्नेछ। म किटेर भन्छु, तिमी सबभन्दा पहिले शरीर ढाक्ने न्याना दोलाइ कपडा नै किन र? मायाले पनि त जाडो छेक्न सक्छ भन्नेहरूसँग सावधान। म किटेर भन्छु, तिमी सबैभन्दा पहिले शरीर ढाक्ने न्याना दोलाइलाई उसको ठिही चपाएर हरियो रुख शरीरमा छोपिदेऊ। ऊ नारा थर्काउनुको चट्याङले मुटु हल्लाउने छैन।
तिमी सबैभन्दा पहिले प्रत्येक नारीलाई हेरेर भाइटिका सृष्टि वा आमाका अश्रुधारा 10 धाराभित्र च्याउ ऊ आफ्नो खप्पर अनहाकमै फोरेर युगका सडक रङ्गाउने छैन। म किटेर भन्छु, तिमी बाबु हुनुको सामर्थ्य अर्थ पचाएर कालो पर्दा बाहिर आफ्नै सन्तानहरूका लस्कर कसैको पनि खप्पर भेला गरेर मस्तिष्क बटुल्न तयार छौ। अफसोच, त्यसपछि त झन् त्यस खप्परहीन मस्तिष्कहीनसँग छोराको पेट भर्ने विकल्पै समाप्त हुनेछ। सडकमा पीडा जुलुसको क्रम सुरु भइसकेपछि, सडकमा पीडा जुलुसको क्रम सुरु भइसकेपछि कसैको पनि हात खुट्टा रुखका हाँगा भाँचे जस्तै भाँच्न तयार छौ। अफसोच, त्यसपछि त झन् त्यस कुँजोसँग छोरीको आँसु ढाक्ने कर्मी पौरुषताकै अन्त हुनेछ। सडकमा अनियन्त्रित छोराछोरीको रोदन यात्रा बगेपछि कसैको पनि शरीर सङ्गिनका टुप्पामा यीशुलाई झुन्ड्याउन सक्छौ रक्ताम्य। अफसोच, त्यसपछि त झन् त्यस मान्छे जस्तो मानिससँग सतीत्वच्युत गर्ने काला अक्षरमाथि वर्षाउन तेस्रो दृष्टि पनि रहने छैन। यसरी एउटा बाबु हुनुको कायर अर्थ, यसरी एउटा बाबु हुनुको कायर अर्थ तिमी आफ्ना सन्तानका मुटु कलेजा चपाउँदै आँधी चलाउनुको कति सस्तो महानताको गर्व गर्छौ। डर, त्रास र त्राही त्राही निरन्तर दौड। बिगुल तोप पड्काएर 12 बजेको सलामी स्वागतम। एउटा बाबु यसरी जुलुस बीच पनि अनाथ र एक्लो छोराछोरीभन्दा टाढा। तिमी साँच्चै मुटुहीन बाबुको भुख्याचा अस्तित्वको पहिरन। अब तिमीले आफ्ना सन्तानमाथि जघन्य अपराधको बिउ छरिसकेका छौ चराचुरुङ्गीलाई जस्तै। र तिमी आफू बाबु हुनुको कायर गर्व स्पष्ट पार्दै सायद शक्तिको प्रदर्शन भनिन्छ, बारुदको पहाडमाथि टेकेर बुद्धका आँखाहरू अगाडि प्रदर्शित आफ्नै नङहरू परेवाका गुणमा प्रविष्ट गरिरहेका छौ। अब तिमीद्वारा वर्षौंको पुस्तौंको सन्तानमाथि टाँसिएको मोह उकिएको छ। अब सन्तानभन्दा टाढा पृथक गरेर स्वयंलाई तिमी साँघुरो छेकबारले कैद भएका छौ स्वयंभित्र। तिमीसँग कुनै पनि सन्तानको अकाल मृत्युयुद्धप्रति शोक प्रकट गर्नलाई आँसु पनि छैन। जुलुसहरू जससँग अब तिमी जस्तै वर्षौंको माया टुक्रा टुक्रा भएर चकनाचुर भएको छ। हेर, न्यायमा तराजुको बराबरी प्रतीक यो श्रद्धा फाट्नु र यो विश्वास भत्कुनुको अर्थमा सडकमा छापछाप्ती स्वरहरू, विकुलहरू र शङ्खनादहरू, सडकमा छापछाप्ती स्वरहरू, विकुलहरू र शङ्खनादहरू। धन्यवाद।